नमस्कार। आज हामी 14औं राष्ट्रिय कर दिवस 2082 को उपलक्ष्यमा आन्तरिक राजस्व कार्यालय भरतपुरले आयोजना गरेको यस राष्ट्रिय कर दिवस सम्बन्धी शुभकामना आदान प्रदान तथा करदाता सम्मान कार्यक्रममा उपस्थित भएका छौँ। यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म न्यानो स्वागतसहित हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। 2054 साल मङ्सिर 1 गते नेपालमा मूल्य अभिवृद्धि कर ऐन लागू भएको थियो र नेपाल सरकारले सोही अवसरमा 2069 सालदेखि प्रत्येक वर्ष मङ्सिर 1 गतेको दिनलाई राष्ट्रिय कर दिवसको रूपमा र मङ्सिर 1 गतेदेखि 7 गतेसम्म कर सप्ताहको रूपमा मनाउँदै आइरहेको छ। यो वर्ष पनि राष्ट्रिय कर दिवस मनाउने क्रममा निजी सङ्घ संस्था लगायतका सरकारवाला निकायहरूको समन्वयमा शुभकामना आदान प्रदान लगायत उत्कृष्ट करदातालाई सम्मान गरी कार्यक्रम समापन गरिने बेहोरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अब म ढिला नगरिकन यस आन्तरिक राजस्व कार्यालयले आयोजना गरेको राष्ट्रिय कर दिवस 2082 को कार्यक्रमलाई औपचारिक तरिकाले सुरुवात गर्न चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन आन्तरिक राजस्व कार्यालय भरतपुरका कार्यालय प्रमुख कर अधिकृत श्रीमान पुण्य विक्रम खड्का सरलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कोष तथा लेखा नियन्त्रक कार्यालयका कार्यालय प्रमुख कोष नियन्त्रक सर एम नारायण शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अतिथिको आसन ग्रहण नेपाल चेम्बर अफ कमर्स चितवनका अध्यक्ष श्री गोपाल भट्टराईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरी नेपाल अडिट पङ्क्तिमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अधिकृत व्यवसायी सङ्घ चितवनका रचनात्मक, सृजनात्मक तथा अतिरिक्त क्रियाकलापहरूको आयोजना गरेर मनाएको भए तापनि यो वर्ष विविध कारणहरूले गर्दा विभागीय निर्देशन अनुरूप नै आज मङ्सिर 1 गते शुभकामना आदान प्रदान गरी मनाउन गइरहेका छौँ। यद्यपि हामी विगतका वर्षहरूमा जस्तो अन्य कार्यक्रमहरू सञ्चालन गर्न नसके तापनि रक्तदान जीवनदान भन्ने पवित्र उद्देश्य अनुरूप आज बिहान हाम्रै कार्यालयको प्राङ्गणमा जुन नेपाल रेड क्रसको अब हाम्रो यो कार्यक्रमको समुद्घाटन हुन गइरहेको छ। आजको हाम्रो यो राष्ट्रिय कर दिवस 2082 को समुद्घाटन गरिदिनु हुन, पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय गणेश अर्याल सरलाई म हार्दिक अनुरोध गर्दछु। अब म उत्कृष्ट कर्मचारीलाई पुरस्कृत गर्ने कार्यक्रमतर्फ यहाँहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। यस कार्यालयमा विगत लामो समयदेखि कार्यरत निजामती सेवामा कर्तव्यनिष्ठ भई उत्कृष्ट कार्य गर्नुभएका इमान्दार एवं सरल व्यक्तित्व यस आन्तरिक राजस्व कार्यालय भरतपुरका कर्मचारी श्री वैकुण्ठ बहादुर खत्रीलाई हामी कार्यालयको तर्फबाट उत्कृष्ट कर्मचारीको रूपमा नगद पुरस्कारसहित सम्मान गर्न गइरहेका छौँ। उहाँलाई हार्दिक बधाईसहित यो सम्मान ग्रहण गरिदिनु हुनको लागि म यो ड्यासमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्री पुण्य विक्रम खड्का सरलाई अनुरोध गर्दछु र नगदसहित सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सरलाई म हार्दिक अनुरोध गर्दछु। म उहाँले प्राप्त गर्ने सम्मान पत्र एकचोटि हजुरहरूलाई। खत्री, कर्मचारी सङ्केत नम्बर 127396, तपाईँ मिति 2047 2 महिना 31 गतेदेखि निजामती सेवा प्रवेश गर्नुभई राष्ट्र सेवाप्रति समर्पित भएर यस कार्यालयमा समेत प्रशंसनीय एवं उत्कृष्ट कार्य सम्पादन गर्नुभएकोले राष्ट्रिय कर दिवस 2082 को अवसरमा तपाईँलाई नगद पुरस्कारसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। पुण्य विक्रम खड्का, प्रमुख कर अधिकृत, मदन दाहाल, महानिर्देशक। 61 59 65 228 का सोङ the Kalika joint venture, उहाँलाई हार्दिक बधाईसहित जोरदार तालीले हार्दिक सम्मान गर्न चाहन्छु। उहाँलाई सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनको लागि यस कार्यक्रमका अध्यक्षज्यूलाई अनुरोध गर्दछु र दोसल्ला उडाएर सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई म।
धन्यवाद उद्घोषिका म्याडम। आज यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, र यो हलमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, पक्कै पनि म एउटा चितवनकै एउटा नागरिकवासी भएको हिसाबले यो हाम्रो कम्पनीको तर्फबाट यो पुरस्कार लिँदाखेरि एकदमै गर्वान्वित भएको छु। आज हाम्रो एउटा निर्माण क्षेत्रको एकदम को रिप्रेजेन्टेसन गरेर यो अवार्ड पाउँदाखेरि पनि अझ म खुसी भएको छु। हाम्रो चितवन जिल्ला सङ्घको अध्यक्षज्यू दिनेश चन्द्र न्यौपानेज्यू पनि उहाँ अगाडि हुनुहुन्छ, हाम्रो अध्यक्षज्यू, उहाँको अगाडि यो पुरस्कार लिँदा अझ मलाई खुसी लागेको छ। सबैजनाले केही न केही सुझावहरू दिइ नै राख्नु भएको छ। आज चाहिँ म सुझाव नदिकन यहाँहरूले यो सम्मान गर्नुभएकोमा उच्च कदर गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पक्कै पनि राज्यलाई, कुनै पनि राज्यलाई, राष्ट्र संसारको कुनै पनि राज्य चल्ने भनेकै कर प्रणालीबाट हो र जति धेरै कर राज्यले सङ्कलन गर्न सक्यो त्यति नै धेरै विकास हुन्छ र जति पनि विकसित राष्ट्रहरू छ त्यहाँ कर प्रणालीले नै त्यसलाई विकास उन्मुख बनाएको हुन्छ भन्ने यो एकदम फ्याक्ट कुरा हो। त्यही भन्दै आजको यो कर दिवसमा यहाँहरूको यो कार्यक्रमको भव्य सफलताको शुभकामना साथै अन्य यो पुरस्कार जित्ने विजेताहरूलाई पनि बधाई र धन्यवाद दिँदै यहाँहरूसँग म बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा सम्मानित करदाता सोङदा कालिका जोइन्ट भेन्चरका प्रतिनिधिज्यूलाई। म यस राष्ट्रिय कर दिवसको यस कार्यक्रममा आफ्ना शुभकामना सहितको निर्देशन सहितको आफ्नो मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी गणेश अर्याल सरलाई म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्याडम। 14 होइन, 14औं कर दिवसको सन्दर्भमा आयोजित यस कार्यक्रमका अध्यक्षज्यू, मञ्च आसीन अतिथि महानुभावहरू, कार्यक्रममा सहभागिता जनाउनु हुने विभिन्न सङ्घ संस्था र वर्ग क्षेत्रको प्रतिनिधित्व गर्दै उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय साथीहरू, सञ्चारकर्मी साथीहरू र उपस्थित महानुभाव, सर्वप्रथम म यो आजको विशेष दिन कर दिवसको सन्दर्भमा कर प्रशासनमा प्रत्यक्ष हिसाबले संलग्न हुने साथीहरू र कर प्रशासनसँग सम्बद्ध सम्पूर्ण सरोकारवाला साथीहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रममा आज बिहानैदेखि उपस्थित भएर हौसला बढाइदिनु हुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट, राजस्व चुहाट समितिको तर्फबाट र सम्पूर्ण जिल्लाको राजसेवक कर्मचारीको साथीहरूको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र अभिनन्दन व्यक्त गर्न चाहन्छु। आज हामी कर सप्ताहको कर दिवसको दिनमा छौँ र राष्ट्रिय दुर्घटना पछिको पहिलो कर दिवसको सन्दर्भमा पनि छौँ। धेरै साथीहरूले ती कुराहरूलाई अलिकति सन्दर्भमा उठाउनु पनि भएको छ। म त्यतातर्फ आज जान चाहिनँ, किनभने हामी नयाँ आशा, अपेक्षा र सकारात्मक सोचका साथ एउटा गति र लयमा हामी अगाडि बढिसकेका छौँ। राजनीतिमा पश्चगामी भन्छ नि, कहिलेकाहीँ व्यवस्थापन र प्रशासनमा पनि पश्चगामी होइन, हाम्रो सोच र दृष्टिकोण अग्रगामी हुन जरुरी छ, सकारात्मक हुन जरुरी छ। म भविष्यमुखी हिसाबले तपाईँहरूसँग कुरा राख्न चाहन्छु। यो कार्यक्रममा उपस्थित भएर 61 जना साथीहरूले रक्तदान गर्नुभएको छ। यसलाई रचनात्मक र सृजनात्मक हिसाबले रक्तदानसँग चाहिँ जोड्नुहुने साथीहरू, आयोजक साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण रक्तदाता साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। अब लामो समय राष्ट्रसेवकको रूपमा खटिएर आज सम्मानित हुनुहुने खत्रीजी हाम्रो कार्य सहयोगी साथीलाई उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँप्रति नतमस्तक भएर सम्मान व्यक्त गर्न चाहन्छु। मैले बुझेको छु त्यो राष्ट्रिय दुर्घटना भनेर मैले एउटा शब्द क्वाइन गरेँ। त्यो 24 गतेको घटनामा कार्यालय जल्दाखेरि सबैले आफ्नो हिसाबले प्रयत्न त गऱ्यौँ, तर हरदम प्रयत्न गर्दा पनि आफ्नो कार्यालय जलाउन के अरे जल्नबाट बचाउन नसकेपछि धरधरी रोएर चाहिँ त्यो आफ्नो पीडा व्यक्त गर्नुभएको थियो उहाँले भन्ने कुरा त्यो हामीलाई थाहा थियो। त्यो उहाँको लगाव, उहाँको लगनलाई कार्यालयले चाहिँ सम्मान गरेको छ। कार्यालय प्रमुखलाई त्यसका लागि म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र यो आज सम्मानित हुनुहुने हाम्रो के अरे निर्माण व्यवसायी साथीलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। साथीहरू, अब मैले अघि पनि भने, अलिकति विषयलाई निराशावादी होइन, सकारात्मक र आशावादी हिसाबले अगाडि जोड्न जरुरी छ। हाम्रो दृष्टिकोणलाई अगाडि बढाउन जरुरी छ, अगाडितर्फ मोड्न जरुरी छ। यसै पनि हामी विशिष्ट अवस्थामा छौँ। राज्यलाई स्रोतको सङ्कट छ, त्यो स्रोतको व्यवस्थापन गर्ने भनेको राजस्वबाटै हो। अब अर्कोतर्फ व्यवसायी साथीहरूका आफ्ना समस्या छन्, गुनासाहरू छन्, समग्र व्यवसाय शिथिल छ, निराशामा छौँ हामी भन्ने पनि उहाँहरूको कुरा छ। यो हिसाबले हेर्दा हामी एक किसिमको तरबारको धारमा जस्तो, डबल एज सोर्ड भन्छ अङ्ग्रेजीमा, त्यस्तो अवस्थामा हामी छौँ। हामीलाई कर सङ्कलन, राजस्व सङ्कलन गर्नै पर्नेछ, व्यवसायको मनोबल पनि उच्च गर्नुपर्ने अवस्था छ। कतिपय सन्दर्भमा यसलाई हेर्ने, यसलाई चाहिँ पर्गेल्ने दृष्टिकोणमा अब हामी कार्यान्वयन तहमा भएका र नीति कार्यान्वयनको क्षेत्रमा भएका मानिसहरू भएको हुनाले, जनशक्ति भएको हुनाले हामीले नीतिगत कुरामा आज धेरै विमर्श गर्न जरुरी छैन। निर्माण भएको, तर्जुमा भएको नीतिलाई कार्यान्वयन गरेर नै जाने हो। एउटा कुरा चाहिँ म सधैँभरि भन्ने गर्छु, वास्तवमा यो राजस्व प्रशासनसँग सम्बन्धित विषयमा हामी जति छौँ अहिले अडान, आइक्यान लगायतका साथीहरूले कुरा राख्नुभयो, उद्योग सङ्घ, उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि कुरा राख्नु भएको छ, राष्ट्रसेवक कर्मचारी साथीहरू पनि हामी छौँ। मूलत हामी यति नै हो। करदातासँग सम्बन्धित कुरालाई हेर्ने हो भने छाता सङ्गठनका साथीहरूले बोल्नुभयो, सबै करदाताको प्रतिनिधित्व गरेर यहाँ साथीहरूले राख्नु भएको छ कुरा, र त्यसलाई चाहिँ त्यो डकुमेन्टेड गर्ने साथीहरू चाहिँ अडान र अर्को आइक्यानको साथीहरूले, एकान भन्नुहुन्छ, आइक्यान भन्नुहुन्छ, एकानको साथीहरूले पनि कुरा राख्नुभयो। दुई तिनवटा कुरा क्लियर हुन्, अब यसलाई धेरै क्लिष्ट नबनाऊ। राजस्व प्रशासनमा संलग्न भएको कर्मचारीले करदाताको खल्ती हेरेर फरक व्यवहार गर्नु भएन, महत्त्वपूर्ण विषय त्यो हो। करदाताले दुईटा लेजर बनाएर राज्य ठग्नु भएन, विषय त्यो पनि हो। एक्यान र अडानले भएको तथ्यलाई तथ्यको रूपमा राखिदिन्छु भन्ने अडानमा बसिदिनु पर्यो, कुरा त्यही हो। यदि तिनवटा कुरामा हामी आफ्नो ठाउँमा रह्यौँ भने हामीले व्यक्तिलाई श्रमसँग जोड्न सक्छौँ, श्रमलाई सिपसँग जोड्न सक्छौँ, सिपलाई पुँजीसँग जोड्न सक्छौँ, श्रम, सिप र पुँजीलाई प्रविधिसँग जोड्न सक्छौँ, श्रम, सिप, पुँजी र प्रविधि र लगानीसँग जोड्न सक्छौँ। त्यसलाई समग्रमा चाहिँ राजस्व प्रणालीले चाहिँ राजस्व सिस्टमबाट त्यसलाई उत्प्रेरित गर्न सक्छौँ। यतातर्फ आज हामी जति उपस्थित छौँ सबैले प्रण गरौँ, एउटा प्रतिज्ञा व्यक्त गरौँ, राष्ट्र हामी सबैको हो। तपाईँ अगाडि नलाएसम्म, तपाईँले अगुवाई नगरेसम्म, तपाईँले यो राष्ट्रको माया नगरेसम्म अर्को पात्र छैन। म राष्ट्रलाई माया गर्ने सन्दर्भमा म चुकेँ भने यो सबै धराशायी हुन्छ, सिस्टम धराशायी हुन्छ भनेर हरेक व्यक्तिले बुझ्नु पर्यो, हरेक करदाताले बुझ्नु पर्यो, करदाताहरूको छाता संस्थाका साथीहरूले पनि त्यो कुरा बुझ्नु पर्यो, यसमा संलग्न हुने कर्मचारी हरेक राष्ट्रसेवकले त्यो कुरा चाहिँ बुझ्नु पर्यो। अरू हामी सरोकारवालाले पनि त्यही हिसाबले गयौँ भने कर प्रणाली शुद्धिकरण पनि गर्न सक्छौँ। त्यसपछि निसन्देह कर करले होइन रहरले तिर्ने वातावरणको निर्माण हुन सक्छ। यतातर्फ लागौँ। यहाँहरू सबैलाई त्यसका लागि प्रेरित भएर अगाडि बढिदिनु हुनका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु, अनुरोध व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम प्रभावकारी हिसाबले समन्वय र संयोजन गर्नुहुने आन्तरिक राजस्व कार्यालय चाहिँ भरतपुरका प्रमुख लगायत यहाँका कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म स्मरण गर्न चाहन्छु, अस्तिको दुर्घटनापछि हामीले छिटोभन्दा छिटो ती हाम्रा संरचना र चाहिँ सरकारी कार्यालय जलाउनेहरूलाई सेवाबाट हामीले जवाफ दिउँ न भन्ने एउटा अभियानमा हामी खट्यौँ। सबै साथीहरूले हामीलाई प्रोत्साहित गर्नुभयो। त्यसमा आन्तरिक राजस्व कार्यालयले चाहिँ कार्यालयको यहाँको टिमले खेलेको चाहिँ भूमिका वास्तवमै प्रशंसा योग्य छ। म तपाईँहरूलाई अलिकति एउटा सन्दर्भ त्यसलाई अलिकति रिलेट गर्न चाहेँ। एक दिन मैले सार्वजनिक ठाउँमा अन्यत्र ठाउँमा बोले पनि छु। आन्तरिक राजस्व कार्यालय विराटनगरले चाहिँ भोलिदेखि हाम्रो राजस्व सङ्कलन सुरु हुन्छ भनेर सूचना निकालेको थियो। त्यो दिन मैले यहाँको चाहिँ प्रमुखज्यूलाई सोधेँ, हामीले त्यो दुर्घटनापछि त्यो तोडफोडपछि कति राजस्व सङ्कलन गऱ्यौँ भनेर भन्दा उहाँले मलाई इन्स्ट्यान्टली जवाफ दिनुभएको थियो, 1 अरब 56 करोड चाहिँ राजस्व हाम्रो सङ्कलन भइसक्यो भनेर भन्नुभएको थियो। हामीले त्यो तोडफोड र दुर्घटनापछि 1 अरब 56 करोड राजस्व कलेक्सन गरिसक्दा त्यही दिन सूचना निस्केको थियो। हामी जस्तै तोडफोडबाट चाहिँ जलनमा परेका पीडित भएका कार्यालयहरूले भन्दै थिए आजबाट हामी राजस्व सङ्कलन गर्छौँ। हाम्रो प्रोफिसियन्सी, हाम्रो क्षमता त्यहाँबाट चाहिँ प्रस्फुटित हुन्छ। चितवनका मान्छेहरू, चितवनका चाहिँ राष्ट्रसेवकको कुरा होस्, चाहे व्यवसायको कुरा होस्, चाहे जनताकै कुरा किन नहोस्, यी फरक धातुका हुन् भन्ने कुरा हामीले प्रमाणित गरेका छौँ। हामी निराश हुँदैनौँ। निराशाको बिचमा पनि आशा र चाहिँ अपेक्षाका त्यान्द्रो खोजेर हामी अगाडि बढ्न लालायित छौँ। हामी प्रतिबद्ध छौँ, हामी सक्षम छौँ र त्यसका लागि हामी प्रशिक्षित छौँ भन्ने कुरा हामीले स्थापित गरिसकेका छौँ। त्यसैले यतातर्फ त्यो समग्र अभियानमा जुट्नुहुने सम्पूर्ण साथीहरूले एकचोटि म स्मरण गर्न चाहन्छु। उहाँहरूको योगदानको चाहिँ उच्च कदर गर्दै हृदयदेखि नै उहाँलाई नमन व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्त्यमा आजको कार्यक्रममा उपस्थित भएर हामीलाई साथ, सहयोग र हौसला दिनुहुने सम्पूर्ण साथीहरूलाई व्यक्तिगत तर्फबाट र चाहिँ सम्पूर्ण राष्ट्रसेवकको तर्फबाट पुनः म यहाँहरूलाई आभार एवं धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद छ आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारी श्रद्धेय गणेश अर्याल सरलाई आफ्नो यो गहकिलो यो ओजिलो बनाएका लागि। अब हामी आजको यस कार्यक्रमको लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। यस कार्यक्रम सञ्चालनको क्रममा जानी नजानी केही गल्तीहरू भएको छ भने म यहाँहरू समक्ष क्षमा माग्दै कार्यक्रम सञ्चालिका आन्तरिक राजस्व कार्यालय भरतपुरकी कर अधिकृत विमला पौडेल देवकोटा यहाँहरू समक्ष बिदा लिन चाहन्छु र यो कार्यक्रम समापन सहितको आफ्नो मन्तव्य राखिदिनु हुनको लागि कार्यक्रमका अध्यक्ष श्रद्धेय पुण्य विक्रम खड्का सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद उद्घोषक कर अधिकृत विमला पौडेल म्याडम। राष्ट्रिय कर दिवस 2082 को हामी समापन कार्यक्रममा उपस्थित भएका छौँ। आजका हाम्रा प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी श्री गणेश अर्यालज्यूलाई हामी आभार प्रकट गर्दै उहाँले यो हाम्रो अभिभावकीय भूमिका निर्वाह गरिदिनु भएकोमा हामी खुसी छौँ, खुसी प्रकट गर्न चाहन्छौँ। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका ड्यासमा आसीन सरकारी कार्यालयबाट उपस्थित भएका कार्यालय प्रमुखज्यूहरू, यसै गरी निजी क्षेत्रबाट पाल्नुभएका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र हाम्रो आधार करलाई चाहिँ सबैभन्दा बढी जसले बुझाएको छ उहाँलाई हामी सामु उभ्याउनुपर्छ, प्रस्तुत गर्नुपर्छ भन्ने मान्यताका साथ आन्तरिक राजस्व विभागको निर्देशनमा सबैभन्दा बढी राजस्व आयकरतर्फ बढी तिरेर यहाँ उपस्थित हुनुभएको, सम्मान ग्रहणको लागि आउनुभएका निकोलस पाण्डेज्यू, हाम्रा निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हामी सरकारी कार्यालयका कर्मचारी, हामीले कार्यक्रम धेरै मिलाएर बनाउन नि जान्दैनौँ, धेरै औपचारिकता दिन नि जान्दैनौँ। त्यो सबै कुरालाई चाहिँ माफी दिँदै यहाँहरू तत्तत् स्थानमा बसेर हामीलाई सहयोग गरिरहनुभएका सम्पूर्ण अतिथिगणहरू, कर्मचारी साथीहरू, जिल्लाका मात्रै नभएर पत्रकार महासङ्घका केन्द्रीय, प्रदेश लगायतका विभिन्न सञ्चारकर्मी साथीहरू, यसै गरी आइकान अडानका जिल्लाका मात्रै नभएर केन्द्र प्रदेशका प्रतिनिधि साथीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम त हार्दिक नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। हामीले अघि नै व्यक्त गरिसक्यौँ, यो कार्यक्रम राष्ट्रिय कर दिवस 2082लाई भव्य रूपमा मनाउनको लागि मूल समारोह समिति गठन गरेका थियौँ। त्यो समितिमा निजी क्षेत्र लगायत सम्पूर्ण साथीहरू हुनुहुन्थ्यो। उहाँहरूको सल्लाह र सुझावले हामी आज यो कार्यक्रमको यो तहसम्म आएका छौँ।
हाम्रा एक दिनको कार्यक्रमको निर्देशन भए पनि हामी विविध कार्यक्रमहरू गरेर मनाउन गइराखेका छौँ। यो कार्यक्रम नसकिँदै निर्माण व्यवसाय हार्डवेयर मास के अरे सङ्घले अर्को शिक्षासँग सम्बन्धित कार्यक्रम गर्दैछ, त्यहाँ हामी उपस्थित हुनुपर्नेछ। उहाँ साथीहरू त्यहाँ जुट्न गइसक्नु भएको छ। यसै गरी हामीले माइकिङका साथ हरेक स्थानीय तहमा करदाताहरूलाई आर्थिक ऐन 2082 ले दिएको सुविधा के के छ, आयकर, अन्तशुल्क र मूल्य अभिवृद्धि करमा तपाईहरूले पौष मसान्तसम्म पाउने सम्पूर्ण व्यवस्थाहरूको चाहिँ उपयोग गर्नको लागि हामी सूचना प्रेषित गर्दैछौँ। अहिले बजारमा त्यसले माइकिङ सुरुवात भइसकेको कुरा म सम्पूर्णमा निवेदन गर्न चाहन्छु। यो त एउटा हाम्रो व्यावसायिक हामीले गर्नुपर्ने धर्म निर्वाह गरेको जस्तो मात्रै भयो होला, तर हामीले आज बिहानै मूल समारोह समितिले निर्णय गरे बमोजिमै रक्तदान कार्यक्रम गरेका छौँ। यसमा उत्कृष्ट सहभागिता सबैको प्रशंसनीय छ। म सबै रक्तदाता महानुभावहरूलाई हार्दिक धन्यवाद र सुस्वास्थ्यको कामना पनि गर्दछु। यसै गरी हामीले तालुक विभाग मन्त्रालयको निर्देशनअनुसार यो खालको झकी झकाउ गरेर कार्यक्रम गर्न मिल्थ्यो वा मिल्दैन थियो भन्ने हामीलाई आशंका त थियो। यद्यपि चितवन जिल्लामा हामीले जुन किसिमले चाहिँ हाम्रो प्रभाव हाम्रा सहकारीहरूलाई चुस्त दुरुस्त बनाउन खोजेका छौँ, यति गरेन भने हामीमा निराश फैलिन सक्छ भन्ने पनि हामी उत्तिकै सजग थियौँ। जसरी हाम्रो आजका अभिभावक प्रमुख अतिथिज्यूले भन्नुभएको छ, हामी कोही पनि निराश हुनुहुन्न। निराशले हामीलाई कतातिर लैजान्छ, हामी उत्साहका साथ अगाडि बढ्नुपर्छ, उत्साहसँग हामीले हाम्रो कामलाई सम्पन्न गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो कार्यक्रम गरेका छौँ। यो सम्पन्न हुँदैछ। यसले करदाताहरूमा हामीले भन्न खोजेको यहाँहरूसँग के हो भने हामी समय परिस्थिति अनुसार सुशासनका कुरामा, पारदर्शिताका कुरामा, सेवा प्रवाहमा चुस्त दुरुस्त गराउने कुरामा हामी सदैव तत्पर छौँ। यसमा यहाँहरूको पनि सहयोग चाहिन्छ, यहाँहरूको नि सुझाव चाहिन्छ, यहाँहरूको नि निर्देशन चाहिन्छ भन्ने कुरा हो। हामीले कार्यालयको आकस्मिक रूपमा भएको तोडफोड र आगजनीलाई कुनै किसिमको ढिला नगरिकन हामीले सुसञ्चालन पूर्ण रूपमा सञ्चालन गर्ने काममा अहोरात्र खटेर काम गरेका छौँ। यसमा सहयोग गर्ने सबैलाई हार्दिक आभार व्यक्त गर्दछु। र त्यो दिन आगो जल्दै गर्दा, हामी भाग्दै गर्दा कार्यालयमा बसेर आँसु बगाइरहेको मान्छेलाई आज हामीले सम्मान गर्न पाउँदा उहाँ हामी गौरवान्वित पनि भएका छौँ। उहाँ त्यस्तो व्यक्ति लामो समय यो एउटा पारिवारिक रूपमा बस्दाखेरि पनि माया, कार्यालयप्रतिको माया उहाँको अविस्मरणीय लाग्यो। हामीले कार्तिक मसान्तसम्म राजस्वको 90% भन्दा बढी राजस्व असुली लक्ष्य अनुसार गरिराखेका छौँ। यसको अर्थ यहाँहरूलाई हामीले दुःख दिएर, तनाव दिएर, पैसा रकम कर निर्धारण गरेर अथवा अनुसन्धान गरेर भन्दा पनि यहाँहरूसँग सहकार्य गर्न खोजिरहेका छौँ। यद्यपि आज सम्मानित हुने करदाता हाम्रो लागि सबैभन्दा धेरै आयकर बुझाउने हुनुहुन्छ। त्यो मात्रै होइन, आन्तरिक राजस्व कार्यालय चितवनले अरबौँ कर अन्तशुल्क बुझाउने करदाताहरू हाम्रो माझ हुनुहुन्छ। उहाँहरूलाई हामीले सम्मानित गर्न, त्यो क्षेत्र हामीले सम्मानित गर्न सकेका छैनौँ, त्यो विभागको निर्देशनअनुसार भएको हो। त्यसकारण त्यो अरबौँ राजस्व बुझाउने ती प्रतिष्ठानहरूप्रति हामी सधैँ ऋणी छौँ, नतमस्तक छौँ। उहाँहरूले गरेको योगदानप्रति पनि हामी यहाँ स्मरण गर्न चाहन्छौँ। त्यो क्षेत्रहरूमा भोलि सम्मानका कुराहरू आयो भने त्यहाँ पनि हामी सम्मानित गर्ने अपेक्षा राख्दै हामीले निजी क्षेत्रसँगको सहकार्यमा गत वर्ष यस्तै कार्यक्रममा प्रमुख जिल्ला अधिकारी प्रकाश पौडेल हुनुहुन्थ्यो। उहाँको हातबाट हामीले एउटा उद्योग वाणिज्य सङ्घको, चितवन उद्योग वाणिज्य सङ्घको संयुक्त सहकार्यमा हामीले एउटा सहायता कक्ष उद्घाटन गरेका थियौँ। त्यो उद्घाटनबाट धेरै करदाताहरू लाभान्वित हुनुभएको थियो, तर अस्ति आगजनीमा परेर त्यो कार्यकक्ष बिग्रेको छ, डढेको छ। त्यहाँ अहिले पहेँलो स्टिकर लागेको कारणले हामीले त्यसलाई निरन्तरता त्यही ठाउँबाट नदिए पनि अर्को व्यवस्था गरेका छौँ र छिट्टै हामी फेरि सहकार्यको ढोका खोल्दैछौँ। हामीले यो राष्ट्रिय कर दिवसको दिनमा सकेनौँ, तर अर्को कुनै एउटा दिन पारेर हामी फेरि यस्तै कार्यक्रम गरेर त्यसलाई चाहिँ सुरु गर्नेछौँ। यहाँहरूको लागि, निजी क्षेत्रकै लागि चाहिँ त्यो कार्यक्रम हुनेछ भन्ने मैले अपेक्षा राखेको छु। जसरी मलाई यहाँहरूले सहयोग गर्नुभएको छ, त्यसै गरी यहाँहरूप्रति हाम्रो जिम्मेवारी पनि उत्तिकै छ। राष्ट्र निर्माणको लागि आवश्यक पर्ने राजस्व असुलीमा हामीले गरेका कमी कमजोरीहरू अथवा हामीले गरेका बदमासीहरूको नजिकबाट हामीलाई जुन किसिमले निर्देशन र निगरानी गरिरहनु भएको छ, हाम्रो अभिभाग र त्यस मात्रै होइन, राजस्व चुहावट नियन्त्रण समिति छ जिल्लामा, निजी क्षेत्र लगायत विभिन्न सरकारी निकायको त्यसमा प्रतिनिधित्व छ, सुरक्षा निकायहरूको त्यसमा प्रतिनिधित्व छ। यहाँहरू सबैको राय र सुझाव अनुसार मैले भर्खरै एउटा प्रेस विज्ञप्ति पनि जारी गरेको छु। यहाँहरूको सबैको सायद पत्र पत्रिका मार्फत, सञ्चारकर्मीहरूले प्रेस गरेको समाचार मार्फत पनि यहाँहरूले सुनिसक्नु भएको होला, बुझिसक्नु भएको होला। विशेष गरी चितवनमा मेला महोत्सव हुँदाखेरि अत्यन्त अराजक किसिमले चाहिँ मेला महोत्सवहरू भइरहेको, सङ्घीय सरकारलाई जानुपर्ने राजस्व सरकारलाई बुझाउनु पर्ने कर नतिरिरहेको, हिजो फलानु कमिटीले फलानु संस्थाले फलानु समूहले गर्दा कर नलिने, अहिले हाम्रो समूहले गर्दा तपाईँले दबाब दिनुभयो भन्ने जस्ता कुराहरू, अथवा जसले दर्ता गरेर गरेको छ भने उसको पनि पारदर्शी हिसाब छैन भन्ने जस्ता कुराहरूको गुनासोहरू बढिरहेको अवस्थामा यहाँहरूले त्यसतर्फ सहयोग गरिदिनु हुन, सूचना आदान प्रदान गरेर चाहिँ हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। म अन्तिममा यहाँ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यसै गरी हामीलाई प्रमुख आतिथ्यता ग्रहण गरेर यो समय लामो समयसम्म यहाँ हामीलाई चाहिँ हामीसँगै रहनुभएकोमा प्रमुख जिल्ला अधिकारी श्री गणेश अर्यालज्यूलाई हार्दिक आभार प्रकट गर्दछौँ। यसै गरी निजी क्षेत्रबाट पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूलाई हामीले बिरायौँ होला, गल्ती गऱ्यौँ होला, समय पालन गर्न सकेनौँ होला, अथवा यहाँहरूको सम्मानमा हामीले व्यक्त गर्नुपर्ने विषयहरू गर्न सकेनौँ होला, तर पनि यहाँहरू निजी क्षेत्रको प्रतिनिधिमूलक ड्यासमा रहनुभएका प्रतिनिधिज्यूहरूले हामी सबै एकाकार भएका छौँ। वस्तुगत सङ्घदेखि लिएर अन्य निजी लाइन्सदेखि लिएर के अरे रक्तदानको लागि आउनुभएका रेड क्रसदेखि लिएर सबै साथीहरूको यहाँ उपस्थिति छ र सबैलाई हामीले उत्तिकै सम्मान गरेका छौँ भन्ने म निवेदन गर्न चाहन्छु। र अन्तिममा हामी सम्पूर्ण कर्मचारीको तर्फबाट सबै अतिथिहरूलाई हार्दिक अभिवादन, नमस्कार प्रकट गर्दा व्यक्त गर्दै, यदि कोही कोही साथीहरू हामीसँग सामान्य चियापानको मात्रै व्यवस्था थियो, हामीलाई विभागीय निर्देशन पनि छोटो गर्ने र संक्षिप्तमा गर्ने भनेकोले हामीले सामान्य चियापानको व्यवस्था गरेका थियौँ। त्यहाँ कोही छुट्नु भएको छ भने सबैजना अतिथिहरूले चियापान गरेर गइदिनु हुन त हामीले खाना खुवाउनु पर्ने थियो। हामी अलिक त्यो व्यवस्थापनमा जाँदाखेरि कार्यालय पनि सञ्चालन गर्नुपर्ने, उतापट्टि कार्यालयमा चाहिँ सेवाग्राहीहरू पनि आइसक्नु भएको हुनाले मैले लामो समय नलिई सम्पूर्ण अतिथि महानुभावहरूलाई आज पुरस्कृत सम्मानित हुने पुरस्कृत हुने कर्मचारी साथी र सम्मानित हुने हाम्रो सोङदा कालिका जेबीका सञ्चालक लगायत सम्पूर्णलाई हार्दिक बधाई भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद।
चिया हामीले खुवायौँ, भोक लागेको छ भने घरै गएर खाना खानु होला भनिदिनु न।